हामी जो जो मान्छेहरूले अहिले आएर यसरी बोलिरहेछ नि होइन, तिनीहरू सबैजना चाहिँ देश छोडेर गए पनि हुन्छ।
टाइममा डिलिट हान्नुपर्छ है यो सब कन्टेन्टहरू। रतन कार्कीले त फर्स्टमै होला। रोगो?
होइन, त्यस्तो रोएको त भन्न मिल्दैन।
के कुरामा हो भन्नु त?
होइन, त्यस्तै भइरहेछ आज।
बालेनले के गर्ने बित्तिकै यताको पार्टीले यस्तो गरे अरे, केपी ओलीले भनेर जस्तो मैले गरिबी हटाएँ त अरे।
उसलाई चाहिँ त्यस्तो कुराहरू भन्दाखेरि चाहिँ चित्त दुख्ने रे, उसलाई घत पर्ने रे।
त्यो एउटा किडनी दुख्छ होला नि।
मैले के भनेको थिएँ नि?
हजुरले मैले भने उमेरको हिसाबले तपाईँको इन्फर्टिलिटी त इन्क्रिज हुँदै जान्छ र ट्रिटमेन्ट पनि तपाईँको अननोन हुन्छ र सक्सेस तपाईँको जुन ट्रिटमेन्टबाट पाउनुहुन्छ त्यो पनि कम हुँदै जान्छ भनिसकिसकेपछि चाहिँ धेरै दम्पतिहरूले चाहिँ एक वर्षभन्दा बेसी ट्राई गरिसक्नु भएको छ भने चाहिँ आउनुहुन्छ क्या आजकल चाहिँ।
पडकास्ट चलिरहेछ।
त्यसले गर्दाखेरि नि हामीले धेरै कपलहरूलाई चाहिँ समयमा नै उपचार गर्न पाएको कारणले गर्दाखेरि धेरै नै मात्रामा इन्फर्टिलिटीको उपचार चाहिँ राम्रो भइरहेछ क्या। यङ एजको eggs are always superior to the जो मच्योर वुमेनहरू हुनुहुन्छ उहाँहरूको 35+ वुमेनहरूभन्दा चाहिँ यङ एजको वुमेनहरूको एग्स चाहिँ एकदम हेल्दी हुन्छ र उनीहरूबाट बन्ने बच्चाहरू पनि एकदम स्वस्थ, तन्दुरुस्त, समस्या नभएको देखिन्छ।
Thank you very much, doctor, for coming here. र यही हो, बेस्ट विसेस अनि best of luck.
Thank you so much for inviting me.
यो फाइल
नमस्ते,
नमस्ते।
एन्ड
के छ हजुरको हालखबर?
अन्त बनाएको छु फाइल फोल्डर एउटा त्यो टपमा हुन्छ
म एकदमै इमोसनली एकदमै ड्रेन भइरहेको छु अहिलेको लागि चाहिँ।
हो, म पनि
डक्टर भनेको थियो नि, यहाँ बनाएको छु। त्यहाँ गएर एकछिन एक्सपोर्ट यहाँ एक्सपोर्ट हुन्छ त्यो।
पडकास्ट सुनिरहेको थिएँ नि त।
यसको बारेमा हामी अलिकैछिनमा कुराकानी गर्छौँ।
Emotionally drain नहुनु, इमोसनली ड्रेन नहुनु हजुर
ए ओके,
होइन, इमोसनली ड्रेन भन्नाले कस्तो भन्दाखेरि like
कहाँ, you will go far away, don't worry, have a very bright future.
अनि अब यो सब audio त्यसमा एक्सपोर्ट हुन्छ।
आजको पडकास्ट पनि सकेको छ र सुजिताजी हेलो, के भयो इमोसनल्ली के भयो?
हजुर।
मैले पछिको पार्ट त सुनिनँ क्या मैले। रोगो?
होइन, त्यस्तो रोएको त भन्न मिल्दैन, म रोएको होइन त्यस्तो।
ए हो, आँसु चाहिँ आयो। के कुरामा हो भन्नु त?
होइन, अब के अरे यसो अब हामीले अब सोसाइटीमा जहिले पनि भनिरहेको हुन्छ नि त होइन, अब के अरे केटी मान्छेलाई कति गाह्रो छ, के गाह्रो छ भनेर।
हजुर,
तर बच्चा नपाउँदाखेरि चाहिँ कतिको प्रेसर हुँदो रहेछ हुँदैन, फ्यामिलीबाट, केटा मान्छेबाट, आफ्नो हस्बेन्डबाट, त्यस्तो खालको कुराहरू सुन्दाखेरि चाहिँ कस्तो भएको कि यहाँ
अरूलाई भइरहेको प्रेसर? ए,
त्यो सुन्दाखेरि चाहिँ कस्तो यहाँ यहीँ कस्तो यहाँ दुखेको
डक्टरले कुन कुन एक्सपिरियन्स सेयर गर्नुभएको थियो र उहाँको पेसेन्टको?
ए उहाँको चाहिँ उहाँको पेसेन्टहरूको जस्तै के अरे बच्चा नपाएको भएको कारणले गर्दाखेरि चाहिँ आइभिएफ गर्न आउनुभएको। अनि तर अब त्यो आइभिएफ गर्दाखेरि पनि हस्बेन्डकोबाट चाहिँ त्यति धेरै सपोर्ट नै के, लाइक अब कति इन्जेक्सन्सहरू लगाउनु पर्छ नि त, 12 to 14 इन्जेक्सन्सहरू युज गर्नुपर्छ अरे के त्यो आइभिएफको ट्रिटमेन्ट गर्दाखेरि होइन।
ए,
अनि त्यो गर्दाखेरि एउटा केटी मान्छेको बडीमा कति धेरै पेन हुन्छ होला, उसले कति धेरै सफर गर्नुपर्छ होला। त्यो भएको बेलामा अब आफ्नो हस्बेन्ड या त आफ्नो फ्यामिली नै अब आफूसँग नहुँदाखेरिको पेन र प्लस त्यो इन्जेक्सनको पेन प्लस मेन्टल्ली डिस्टर्बेन्स, कति धेरै कुराहरू हुँदो रहेछ कि त्यो कुराहरू चाहिँ अहिले।
मेन्टल सपोर्ट नपाएको, physical mental support as a partner,
अनि त्यसो अब त्यो आइभिएफ पनि के भन्छ सक्सेस नहुँदाखेरि चाहिँ अब पेन त खायो खायो, त्यसपछि फेरि हस्बेन्डले छोडेर अर्को अर्को बिहा गरेको त्यस्तो टाइपको कुराहरू, त्यस्तो केसेसहरू कति धेरै रहेछ।
त्यस्तो केसहरू छ है? है, मलाई चाहिँ थाहा थिएन, म यहाँ छिर्न साथ अब क्वाइटबाटै त्यो सुरु भयो भ्लग आजको। तर मेनली चाहिँ अब उहाँ के को डक्टर उहाँ चाहिँ?
फर्टिलिटी स्पेसलिस्ट हुनुहुन्छ।
ए ओके, सो आजभोलि चाहिँ एग्स पनि फ्रिज गर्छ के गर्छ, ठ्याक्क म त्यो टपिकमा आएको थिएँ र 35 वर्ष प्लस पछि चाहिँ गाह्रो हुन्छ भनेर यहाँबाट म डाइरेक्ट जाम जस्तो हो क्या मलाई, किनभने ढिलो भइसक्यो जसले पनि मलाई नि भन्छ नि त, हाम्रो एजको लागि त अब त्यही हो, अब पहिला पहिला पो बिहा गर्ने त्यो पाउने त्यस्तो हुन्थ्यो, अब आजभोलि आफ्नो आफ्नो काम कर्तव्यतिर हामी भुलिरहेको हुन्छ नि त। अनि मैले धेरैको पनि देखिरहेको छु त्यो राइट थिङै हो जस्तो लाग्छ। अनि म नि ऊ त्यहाँ बसेर एकछिन सोचाइमा पऱ्यो र तपाईँहरू पनि सोचाइमा पर्नुहुनेछ। यो पोडकास्ट चाहिँ यस्तै 2 हप्ता 3 हप्तापछि आउँछ होला, प्रायः उनीहरूको पाइलअप भएर बसिराखेको हुन्छ के अरे। अनि अर्को कुरा चाहिँ यिनीहरू इमोसनल भएको मैले कुरा सुनेको थिएँ, छोरी चाहिँ स्टिल नेपालमा पहिल्यै जेन्डर थाहा छ भने छोरी अझै पाउन खोज्दैन धेरैले, त्यो एकदम दुःखको कुरा हो।
जेन्डर थाहा नभएर मात्रै पनि होइन कि अब के अरे आइभीएफ गर्दाखेरि त अब फर्स्टमै थाहा हामी लाइक त्यो ऊ गर्न मिल्छ नि त होइन, त्यो अनि त्यो गर्दाखेरि चाहिँ छोरी चाहिँ चाहिँदैन, छोरा नै के अरे राखिदिनु भन्नुहुन्छ अरे के।
ए डाइरेक्ट त्यो गर्नु मिल्छ?
आइभिएफमा चाहिँ, किनभने त्यसमा त अब एग त्यो क्रोमोजोम्सहरू नै मिक्स गरेर राख्ने हो नि त।
ए ओके,
सो त्यति बेला नै के भन्छ छोरा छोरा नै राखिदिनु भनेर भन्छ अरे कि।
त्यही त।
I feel like हुँदैन लाइक कि छोरी मान्छेहरूसँग चाहिँ के को त्यस्तो हेट्रेड छ, सबैजनाले छोरा पायो भने त अनि त्यसपछि छोरी मान्छे कसरी एक्जिस्ट गर्छ त? छोरी मान्छे र छोरा मान्छे भनेको त इक्वल्ली अगाडि बढ्नुपर्ने मान्छेहरू हो नि त, दुईजना नै नभइकन कसरी?
तर बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ। पहिला त अझै छोरीहरूलाई स्कुल नै पठाइन्थेन होइन, त्यस्तो गरिन्थ्यो। अब हुनसक्छ कोही कोहीको चाहिँ अब लाइक आफ्नो हुन्छ नि, कसलाई छोरा मन पर्ने छोरी मन पर्ने, तर छोरा मन पर्नु त राइट हो, तर छोरी चाहिँ एभोइड गर्नु चाहिँ त्यो रङ कुरा हो होइन। त्यही भएर अब फेरि कसलाई भन्ने कि अब हाम्रो भिडियो हेर्नेहरू सबै उसै हुन्छ होइन, अझै मोर एजुकेसन चाहिन्छ जस्तो लाग्छ यो गाउँ गाउँमा कति ठाउँमा।
होइन, यो एजुकेसन भन्दा कस्तो भन्दाखेरि एउटा मिसकन्सेप्सन चाहिँ के रहेछ भन्दाखेरि, मिसकन्सेप्सन भन्नाले अब पहिलादेखि नै, किनभने छोरी मान्छे त बिहा गरेर जान्छ नि त, उसले आफ्नो परिवार बनाउँछ नि त होइन, अनि छोरा मान्छे चाहिँ घरमा हुन्छ, अनि त्यसपछि छोरा मान्छेले चाहिँ परिवार हेर्छ भनेर भने त्यही नै चलिरहेको हो नि त। अनि त्यही भएर चाहिँ छोरा मान्छेले चाहिँ अब जेनेरेसन पनि अगाडि बढाउँछ भनेर भनिरहेको हुन्छ होइन।
त्यही त।
तर अब अहिले त टाइम चेन्ज भइसक्यो नि त, किनभने सबैजना न्युक्लियर भइसकेको छ, सबैजना आफ्नै फ्यामिलीसँग बस्नुपर्छ भन्ने पनि छैन, बस्दा पनि बस्दैन। कतिजनाको छोराहरू हुनुहुन्छ होला र छोराछोरी हुनुहुन्छ होला जो चाहिँ घरमै आफ्नै मम्मी ड्याडीसँग बसिरहनु भएको छ, छैन नि त, धेरैजना त बाहिर जानु भइरहेको छ।
त्यही त, विदेश गइरहेको छ, मैले त्यो कुरा सुनेको थिएँ। र अर्को एउटा कुरा है, जस्तै अब भनौँ न छोराछोरीहरू सँगै हुर्किन्छ आफ्नै सन्तानहरू, तर फेरि लास्टमा अंशबन्डा गर्ने बेलामा के छोरीलाई
अँ, छोरीलाई चाहिँ केही पनि छैन, छोरालाई चाहिँ दिन्छ।
त्यो फेरि यहाँ मलाई चाहिन्छ भनेर चाहिँ होइन, तर यो किन त्यस्तो हुने होला जस्तो चाहिँ मलाई जहिले पनि लाग्थ्यो। मलाई सानै एजबाट सुनेको नि त्यो दाइजो दिने कुरा अनि अंशबन्डाको कुराहरू, हामी छोरी पनि त इक्वल नै हो जस्तो लाग्छ।
उम्, उम्,
अनि त्यहीँ नै एउटा भेदभाव चाहिँ पहिलेबाट छ जस्तो त्यो जुन हो होइन र, यो के के हो?
उम्। अब जस्तै एउटै परिवारमा छ होइन, अब आमा बाउले त कहिले पनि छुट्याउँदैन भन्छ नि त, तर अनकन्सियसली नै त्यो छुट्टी नै रहेको हुँदो रहेछ कि होइन। अब जस्तै के भन्छ, यो घर त अब मेरो छोराको हो, यो अब छोरी त जान्छ, अब अंश त किन चाहियो उसलाई, किनभने उसले त आफ्नै परिवार बनाइरहेको छ भनेर भन्छ नि त। तर अब यसो चाहिन्छै भनेर पनि होइन, तर इक्वलाइज गर्नु छ भने चाहिँ यो कुराहरू चाहिँ घरबाट नै स्टार्ट हुनुपर्छ जस्तो लाग्छ कि।
हो।
अनि त्यसपछि अब के अरे छोरी बिहा गरेर पठाउँदाखेरि चाहिँ दाइजो दिनै पर्छ भने किन दिनुपर्छ दाइजो, किन दिने हो क्या दाइजो, किन लिने हो दाइजो के?
हो।
मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि। अनि अहिले भन्छ नि, मलाई चाहिँ पहिलादेखि नै मन पर्दैन थियो होइन, तर अब पहिला चाहिँ त्यसरी झगडा गर्न सक्दिनँ थिएँ या त बोल्न सक्दिनँ थिएँ होइन। तर मलाई चाहिँ अहिले कस्तो लाग्छ भन्दाखेरि चाहिँ ल दाइजो नै दिनु छ हुँदैन, आफ्नो छोरीको फ्युचरै हेर्नु छ भने होइन, त्यस्तो हेभी पार्टी सार्टी गर्नु पर्दैन कि हुँदैन, सबैजनालाई बोलाएर खुवाउनै पर्छ भन्ने छैन कि। अनि उसको घरमा अब हुँदैन केही दिनै पर्छ भन्ने छैन, बरु उसको नाममा चाहिँ बरु पैसा राखिदियो कि उसको फ्युचरको लागि कि, बरु फिक्स डिपोजिट गरेर राखिदिनुहोस् कि, तपाईँलाई त्यस्तै नै इच्छा लाग्छ भने।
म चाहिँ मेरो छोरीको बिहामा त्यही गर्नेछु र
बिहा त्यसरी खुवाउनु पर्दैन क्या। आजकल यहाँ एकदमै हुँदैन, मेरो बिहा त एकदम अब आफ्नो इच्छाको कुरा हो, तर हुँदैन सोसाइटीको लागि चाहिँ हुँदैन अब भोज खुवाउँछु म, खुवाउनै पर्छ ला, अब यसको छोराको बिहाको खाएको थिएँ मै, अब मेरो छोरीको बिहाको खुवाउनु पर्छ भन्छ नि त।
हो त्यही मात्रै के जहिले पनि कति प्रायः पार्टी त हामी अझ यत्तिकै आफ्नो मुख देखाउनलाई एटेन्ड गरिरहेको हुन्छ, कतिलाई अब गुड विसेस त सबैले गुड विसेस गरिरहेको हुन्छ, कति भ्याइ नभए ए मुख देखाउनु मात्रै भन्ने उस हुन्छ नि त।
अँ
अनि बिजी पनि हुन्छ, एउटै लगाउनु परिरहेको हुन्छ। सो क्लोज फ्यामिली मेम्बरहरू मात्रै भएर धेरै खर्च नगरिकन सुन त आज 3,15,000 प्लस, ओ my God, यत्रो भइसक्यो अब।
अँ 19,000। अनि त्यो सुन सुन भन्दा पनि बरु के अरे पैसा बरु जम्मा गरिदिइराख्नु कि तपाईँहरू, साँच्ची नै भनेको कि त के अरे आफ्नो नाति नातिनीहरूको लागि चाहिँ हुँदैन, अब कोही ग्रान्ड अब हुन्छ भने चाहिँ उनीहरूको लागि चाहिँ एसआइपी गरिदिइराख्नु बरु, त्यो चाहिँ राम्रो हो।
हेत्तेरिका।
होइन सिरियसली भनेको मैले त
र होइन, म नि आज झन् यसलाई भेटेपछि जहिले नि हामी हाँसो मजाक भइरहेको छ अनि फन भइरहेको छ, अनि त्यही भएर त्यो मुडमा आएको त झन् यहाँ त क्या सिरियस कुराहरू मेरो नि आयो, यो हिटेड कन्भर्सेसन भयो। र यहाँ चाहिँ सुजिता चाहिँ ल पखै म तेरो आँखा जुम गर्छु।
होइन, त्यस्तै भइरहेछ आज चाहिँ।
हो
होइन मलाई चाहिँ कस्तो लागेको भन्दाखेरि होइन अब यो यस्तो यस्तो कुराहरू के गर्नु छोड्दै यार।
होइन, भन्न भन् कस्तो होला।
होइन म अस्ति भर्खरै मात्रै कुरा भइरहेको थियो कि मम्मीहरूसँग, अनि पछि अब म बिहा गर्दिनँ, अब हुँदैन, म बिहा गर्दिनँ, म चाहिँ के भन्छ एउटा के अरे बच्चा चाहिँ आइभिएफ गरेर म चाहिँ जन्माउनु पर्ला भनेर म खासै यत्तिकै जेनरल कुरा गरिरहेको थिएँ कि सोच आएको के त्यो त्यसरी यत्तिकै यत्तिकै आएको होइन, because अब ह्युमन बडी हो नि त, अब वुमन बडीमा चाहिँ अब अघि भर्खरै मैले डक्टरसँग पनि कुरा गर्दाखेरि चाहिँ केटी मान्छेको चाहिँ बडी भनेको अब युट्रस भनेको त बच्चा पाउनको लागि नै हो नि त होइन, सो ओभरी हुँदैन, सो कति धेरै चिजहरू छ जुन चाहिँ कारण चाहिँ अब वुमन बडीमा चाहिँ बच्चा पाएन भने चाहिँ झन् कति धेरै कम्प्लिकेसन्सहरू आउँछ अरे क्या।
ए त्यो सोच आएको। ए पाएन भने?
किनभने के अरे ओभरीको क्यान्सर हुने चान्सेस, ब्रेस्ट क्यान्सर हुने चान्सेस झनै बढ्छ अरे कि त्यो भनेको चाहिँ।
ए ओके। ए
किन भन्दाखेरि अब मेनोपज हुनुभन्दा अगाडि, मेनोपज भनेको चाहिँ पिरियड स्टप हुनु होइन, सो पिरियड स्टप हुनुभन्दा अगाडि चाहिँ त के अरे केटी मान्छेले चाहिँ अब एउटा मात्रै फ्याक्टर हो यो चाहिँ, एउटा मात्रै रिजन हो, तर अब बच्चा पाएन या त के भन्छ त्यस्तो भएन भने चाहिँ एकचोटि पनि बच्चा पाएन, एकचोटि पनि बच्चा बसेन भने चाहिँ अब युट्रसले पनि अनि ओभरीले पनि त्यो टाइम पाउँदैन अरे क्या, हिल हुने टाइम पाउँदैन अरे कि, किनभने एभ्री मन्थ हाम्रो त पिरियड भइरहन्छ, त्यो त चलि नै रहेको हुन्छ नि त, त्यसलाई चाहिँ एकदमै धेरै स्ट्रेस पर्छ अरे कि, अनि त्यसले गर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर, ओभरीको क्यान्सर त्यस्तो हुने चाहिँ चान्सेस एकदमै हुन्छ अरे।
ए रिस्क हुँदो रहेछ है। अँ
अनि त्यसपछि सिस्टले गर्दाखेरि पनि एकदम धेरै चान्सेस हुन्छ, धेरै कति धेरै कम्प्लिकेसन्सहरू रहेछ क्या,
त्यही मैले सुनेको थिएँ, जति फ्रिक्वेन्टली सिस्ट भयो त्यति रिस्क हुँदो रहेछ नि त है।
त्यति रिस्क हुन्छ। सो त्यो फ्याक्टरहरूले गर्दाखेरि चाहिँ अब आमा बन्ने त इच्छा त छ नि त होइन, तर अब टाइम छैन या त हुँदैन, अब मैले राइट पार्टनर पाइनँ भने चाहिँ अब मैले त्यति बेलासम्म त मैले बच्चा पाउन पाएन। सो मैले चाहिँ यत्तिकै ऱ्यान्डम थट आइरहेको थियो मेरो, आइभिएफ गर्छु यस्तो यस्तो भनेर, मेरो मम्मीहरूले मलाई क्या गाली गरेको क्या।
ए टेन्सन नलिन साथी, हुँदा हुँदा भोलिको एपिसोडबाट हामी यसको दुला खोज्न हिँड्छौँ, पाइन्छ अडिसन होइन त नि ल। अनि कहाँ सबैको त्यो राइट टाइममा हुँदैन, आजकल धेरैको ढिलो बिहा भइरहेको हुन्छ। अब मेरै कुरा हेरौँ न, कति धेरैले अझै कमेन्टमै भनिरहेको हुन्छ अब चाहिँ सानो सम्राट सानो सम्राट, खोइ किन मैले
होइन एग फ्रिज गर तिमीहरू, किनभने अहिले यस्तो छ नि त, अहिले त यति धेरै एक त पोलिटिकल स्टेबिलिटी छैन होइन, अब ल बच्चा पायो भने पनि उसलाई कसरी हामीले एजुकेसन दिने, कुन चाहिँ माहौलमा राख्ने त हामीले, त्यो प्रेसर छ होइन।
हो। हो त्यही त अघि त्यही सुनेको थिएँ कि मैले त्यो एग फ्रिज गर्ने कुरा, त्योमा चाहिँ अब म आज राति गएर गहिरो सोच
होइन तर एग फ्रिज चाहिँ गर्दाखेरि हुन्छ, त्यो भयो भने चाहिँ एग फ्रिज गऱ्यो भने चाहिँ लाइक 40-45 सम्म पनि तिमीले बच्चा पाउन सक्छौ।
धेरैले गर्छ अहिले चाहिँ।
मेनोपज भइसकेपछि पनि के अरे बच्चा राख्न मिल्छ अरे क्या।
ए ओके, त्यही सुनेको थिएँ मैले। र अब यति कुरा भएपछि त यो पोडकास्ट हेर्नु नि पर्दैन जस्तो लाग्छ। तैँले नि त्यो अहिलेको कुराकै त्यो रिस्क हुन्छ भन्ने त्यो केटीहरूलाई कि त्यो बच्चै नेचुरली त बर्थको लागि नै त्यो छ नि त भित्र सिस्टम होइन, त्यो पाएन भने यस्तो हुँदो रहेछ रिस्क भन्ने आज यो पोडकास्टबाट थाहा भयो कि पहिल्यै थाहा थियो?
पहिला चाहिँ थाहा थिएन, I mean लाइक रिस्क चाहिँ हुन्छ लाइक हुँदैन, मलाई चाहिँ मिथ हो कि के हो, किनभने अब अरू अरू बेलामा त पढि नै रहेको हो नि त, किनभने अब पिरियड अब क्राम्पहरू भइरहन्छ, त्यसले गर्दाखेरि के हुन्छ त्यस्तो त हामीले त्यो नलेज त लिइ नै रहेको हो, तर यस्तो सिरियस हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यति साह्रो थाहा थिएन।
ए आजै? ए अँ अँ आजै थाहा भएको। सो यस येल्लो वर्क्सको पोडकास्टमा गएर यो एपिसोड चाहिँ हेर्नु होला। प्रायः जसो हामीले यस्तो सिरियस इस्युहरू चाहिँ हेर्दैनौँ, अलिकति भाइरल कुराहरू मात्रै हेर्ने, त्यही हाँस्ने, मजाक उडाउने हुन्छ। तर यो सबैजना अब एउटा लभ पर्ने फेज हुन्छ, बिहा हुन्छ, बच्चा हुन्छ होइन, फ्यामिली प्लानिङहरू हुन्छ, त्यो बिचमा आउने प्रब्लम्सहरू र सोल्युसन्सहरू, यस्तै कुराहरू धेरै मैले यहाँ उता पछाडि बसेर सुनिराखेको थिएँ। सो येल्लो बक्स पोडकास्टमा गएर हेरिदिनु होला। यो सिरियस कुराहरू पनि लाइफमा चाहिने कुराहरू एकदम हेर्नुपर्छ। र सोसियल मिडिया भनेको त्यही राइट कुराहरू सिक्न बुझ्नको लागि त हो नि। कसो सुजताजी?
हो सम्राटजी, तपाईँले सही कुरा गर्नुभयो।
अनि तपाईँ यहीँ पत्रकारिता मात्रै गरेर बस्ने कि के गर्ने? उहाँ धमला चाहिँ उहाँ उखु खेल्न गइसक्नुभयो, उहाँ के के पेल्दै हुनुहुन्छ?
होइन, यस्तो हो, मलाई चाहिँ के लाग्छ भने
हजुर, जनता जान्न चाहन्छ।
सबैजना उठेर पनि केही काम छैन होइन। अब कोही मान्छे त हुनु पर्यो, सबैजना लिडर हुन गयो भने फलोवर्स र काम कसले गर्ने त? हामी काम गर्नमा परौँ न त होइन, हामी चेन्जेस लिएर आउनेमा परौँ न त।
हो,
बरु लिडर ल ठिकै छ, लिडर बन्नुहोस्, हामीले लिडर छान्नुपर्छ, राम्रो लिडर छान्नुपर्छ, तर काम गर्ने त हामीले स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ कि। सबैजना लिडर भएर के गर्ने, फलोवर्स चाहिँ को हो त, होइन त?
त्यही त नि, राम्रो जनता हुनु पऱ्यो मेन, होइन? र अब खास के कस्तो बन्दोबस्त छ
मोमो किन्न पर्ने, ए मोमो किन्न जा त, मोमो लिएर आइज, लु त्यहाँ मेरो ब्याग लिएर आइज।
खासमा? यहाँ आयो भने चाहिँ जहिले नि ब्ल्याक कफी र खाजाहरू पाइन्छ। अनि आज म यत्तिकै काठमाडौँमा कहाँ जाऊँ कहाँ जाऊँ भएर भोक पनि लागेको, साथ पनि चाहिएर आएको, त्यही भएर आएँ।
मलाई खाजा खान मन लागिरहेको थियो, त्यही भएर म यहाँ आएँ।
एउटा कफी बन्छ बहिनी, ब्ल्याक कफी है, चिनी नहालिदिनु है आज त।
थाहा भइसक्यो अब अम्बिकालाई के भनेको हो तैँले।
ए ओके, thank you Ambika. अरू के छ त हालखबर?
सब ठिक छ।
हो ल, अब धेरै सेन्टी नभई जिन्दगीमा राम्रो कुरा हुँदैन। यो रातै भएको हेर त।
होइन कि त्यो कुराहरू गर्दा गर्दा हुँदैन, त्यो कहाँ कहाँबाट के के भए जस्तो भइरहेको।
अझ यिनीहरूको यो सोमा एउटा गेम पनि खेल्ने थियो, यो खेलेन अझ त्यो लास्टमा त्यो माहौल नै उस बिग्रियो भनेर। ओए मसँग
पैसा मसँग ओ गयो।
दिन्छ समस्या, मैले समस्या ल्याइदिन्छु।
समस्या समस्या तैँले समस्या चाहिँ लिएर आउँछस् होला,
समस्या त म समस्या त सधैँ लिएर आउँछु। आज केही चिज लैदिए जस्तो गरौँ न भनेर समस्या लिएर पख ल्याइदिन्छु।
समोसा लिएर आउँछस्।
कति खान त नि भनेर यहाँ समोसा ल्याइदिएको कि। अब
म झन् आजदेखि डाइटिङमा थिएँ, इस्कुस खान लाग्थेँ यार म।
यसको पैसा उठाउनलाई खिचेको भिडियो पनि। इस्कुस खान लाग्यो, तँभन्दा ठुलो छ त इस्कुस त। अनि मुड खराब भएको मान्छेलाई धेरै मुड खराब गराउनुहुन्न।
यो चाहिँ कस्तो भन्दा इस्कुस यसरी मलाई यत्तिकै खानु मन लाग्दैन। अनि रेजिनाले अस्ति जुस रेजिनाले चाहिँ खाइरहेछ कि, अनि यो चाहिँ अर्ग्यानिक इस्कुस उसको उता
अँ ए खतरा रहेछ त्यो त। के उसिनेको के गरेको?
उसिनेको।
कस्तो मजाले उस भएको है, त्यो क्रिस्पी छ त त्यसको खोल त। अनि
खोइ यस्तो हुन्छ थाहा।
समोसा नि मैले अझ यस्तो गनेको कि एडिटर भाइ उता भित्र दुई तिनजना देख्थेँ, यता दुई तिनजना भनेर मैले 7वटा ल्याएको थिएँ। एउटा त भोक लागेर खायो भित्र। समोसा छ तर खान्नस् भने त डाइटमा भएको मान्छे।
खान्छु। यसरी निकाल्दो रहेछ होइन, अनि खाँदाखेरि चाहिँ टेस्ट चाहिँ आलु आलु जस्तो आउँछ अरे के।
अनि ए फर्स्ट टाइम खानु लाग्यो?
अँ
ल रिभ्यू दियो नि त। ल
मलाई इस्कुस चाहिँ यस्तो मन पर्दैन क्या।
excuse me, give me the review.
आलु जस्तै हुँदो रहेछ,
Same तिमीहरूसँग जानुपर्छ कि?
सेम आलु, त्यो ऊ जस्तो स्विट पोटेटो जस्तो।
Thank you Ambika बहिनी। ल भागेँ फेरि। ए खान्छ खान्नस् त अब के हो त्यो?
अनि यहाँ भित्रको पनि खानु मिल्दो रहेछ, यसको भित्रको गुदी।
ए इस्कुस
तिमी ट्राई गर्ने हो? मिठो छ, आलु जस्तो खा ल।
डाइट त्यसको अब ठ्याक्कै ठ्याक्कै आज मिठाई ल्याइदिएको मैले हेर।
आदि आदि।
ल
आलु जस्तै छ कि त्यो स्विट पोटेटो के भन्छ त्यसलाई?
अम्बिका, ओइ खस्यो। खान्छ खान्नस् त मिठाई डाइटमा भएको है?
त्यो लोकल आलु जस्तो के सानो।
अँ
खान्छ,
खान्न
मिठो छ त।
मिठो छ,
भयो, म दुब्लाइसकेको छु।
सेम आलु।
खाऊ।
मैले त खान्छु, मैले घरमा खाइरहेको छु क्या। सेम आलु, तर आलु जतिको धेरै उस हुन्न नि त, कार्ब्स न्युट्रिसन भ्यालु राम्रो होला।
जिरो क्यालोरी रे।
जिरो क्यालोरी जति खाइ नि हुन्छ न, होइन जिरो त केही न केही त क्यालोरी भइहाल्छ त खाएपछि त। अनि तर माटो खायो नि क्यालोरी त होला नि, होइन र?
केही हुँदैन माटोमा चाहिँ, त्यसमा मिनरल हुन्छ।
हुन्न? ए मिठाई मिठाई ल्याइदिएको मैले तँलाई आज।
अरे यस्तो लिएर आएको छ अब के डायट
डाइट, म डाइट हुने जहिले तिमीहरूसँग त लाई।
होइन? ठिकै छ, पानी भिजाइदेऊ नि त। त्यसको
रसबरी त ल्याइएन, गुलाब जामुन मिठो हुन्थ्यो होला है। यो मिठो जस्तो छ।
यो के हो?
खोइ यिनीहरू फ्रेस जस्तो देखेको अनि यही ल्याइदिएको मैले। उ त्यो भाइहरूलाई तिमीलाई आधा आधा ठ्याक्क। अब येल्लो बक्सको चाहिँ पडकास्ट सक्यो, अब यिनीहरूको रिल्स बनाउने हुन्छ। अब रिसर्च टिमहरू पुरा त्यो इन्डियन रिल्सहरू हेर्दै हुनुहुन्छ भित्र।
अनि त्यसपछि टक्क भटाभट एक्टिङ सुरु हुन्छ होइन। जे किसन बस्नेत र हजुरमा के फरक भयो त?
के
उहाँले नि धुम 1, धुम 2, धुम 3, धुम 4, धुमका धुम।
इन्सपिरेसन लिन रङ होइन।
वाउ।
अनि सबै चिज के हामीले त्यही नै हेरेर मात्र गर्छ लाग्छ, अरू चाहिँ केही गरे हुँदैन।
हो, सुजिताको नि कति धेरै त्यो रिल्सहरू हेरेर इन्डियनहरूले कति बनाइरहेको छ होइन। त्यो के त,
कुरा गर्छ।
त्यो त साँच्चीकै डाइटमै बस्ने प्लान पो रहेछ त। आम्मामा, फलफुल सलफुल के को तयारी हो त नि यो?
Summer body.
Summer आउनु छ त, खाइ अझै 2 महिना छ। समर आउनु अझै छ। हामी चाहिँ अब बसेर खानपिन गर्छौँ। ल एउटा लाइट यसो बालिदिउँ त, बरु यसको बिल अलिकति म दिउँला। वाह खतरा, अलिक कम गरिदिनु, त्यसको ब्राइटनेस घटाउनु मिल्छ?
मिल्छ।
घटाइदियो हुन्छ एकदमै। दुईजना कालो कालो छ फेरि। स्वागत गर्न चाहन्छु आजको यो येलो वर्क्स पोडकास्टमा हजुरहरूलाई। यो चाहिँ मेरो फ्रीमा सेट, बेला बेला आउँछु, पोडकास्ट गर्छु, जान्छु, लाइट सबै कुरा चलाउँछु, अझ खाजा पनि खाएर जान्छु। कफी।
कहिलेसम्म हो त के अरे ऊ काठमाडौँ?
काठमाडौँ अब 2-3 दिन। किन अब यसो जाने भनेको के अरे फुड हन्ट। Thank you. ए यो त डाइटमा हो नि,
मलाई नै, म यही खान्छु।
डाइटमा। वा झोल मोमो कहाँको यो?
एभरेस्ट।
वा एभरेस्ट त खतरा हो, तर मलाई एभरेस्टको चाहिँ यो ठुलो लाग्छ कि यो मैदा के
खाएर त हेर पाखे।
खाइसकेको छु पाखे पहिला।
यहाँको उयो सोह्रखुट्टेको।
अँ उयो उकालो गयो नि त नि, अनि पाए
त्यसरी खाने होइन नि त, झोल हाल्नु त्यसमा।
एमा झोला नि, म डाइटमै थिएँ यार।
हेत्तेरिका यस्तो गर्नु यहाँ।
ए झोलमा मोमो हाल्नु न त अनि कस्तो होला।
अनि खा त।
ल चियर्स।
ए के मेरो भाग त्यही राख त्यहाँ, अहिले यसैमा खान्छु म।
धेरै पछि आयो। ए खान्छस् न
खान्छु।
डाइटमा अरे। यता पनि सबैजना आज खाजा टाइम आइपुगेँ म पनि।
जाडो मौसम छ त्यही भएर झोलवाला मोमो खाएको।
अनि सधैँ त हुन्न होला यस्तो मोमो सोमो त होइन, आज मात्र हो कि के हो? स्पेसल गेस्ट आएको भएर हो
होइन,
सधैँ हो यस्तो?
सधैँ त होइन, जाडो छ नि त आज।
यस 2 महिनामा एकचोटि बजेटले धाने हुन्छ, 2 महिनामा एकचोटि होइन।
यसले भने हिसाबमा त ओहो, यिनीहरूलाई त मैले के अरे चिउरा र चिया मात्र खुवाइरहेको जस्तो कुरा गर्यो त्यसले।
पोखरामा त हाम्रो यस्तो झोल मोमो पाइँदैन नि त, दामी मिठो लाग्यो। डाइट
किन ल्याएछ अनि? न त म ज्ञानी भएर यहाँ इस्कुस खाँदै थिएँ त।
भोलिबाट बस्न डाइट।
मेरो इस्कुस इस्कुस।
सेम आलु है।
अन्त अडिसनलाई नजाने त अनि।
खै के को अडिसनको कुरा गरेको?
दाँत खाज खुजुलीवाला के अरे एड थियो होइन तेरो, त्यसको अडिसनको लागि जानु पर्छ नि त। म फेरि हेर्छु यसको क्यालोरिज कति रहेछ भनेर। इस्कुसलाई के भन्छ नेपाल इङ्ग्लिसमा? चायोटे भन्छ, चायोटे। के हो, कसरी प्रोनाउन्स गर्दो रहेछ यसको? चायोटी।
छायोटी
इस्कुसलाई इङ्ग्लिसमा चायोटी भन्दो रहेछ।
छायोटी। मलाई चाहिँ एभरेस्टको मोमो मिठो लाग्छ, तर छाला एकदम ओभर लाग्छ धेरै।
मलाई त मेरो फेभरेट हो के अरे होइन एभरेस्टको मोमो।
छाला के छाला खानु त
अँ मासु मासु त छाला छाला त म खानु होला।
क्यालोरी थोरै हुन्छ।
इस हुन्छ क्यालोरी त्यसमा झन् कुरा।
मासुको क्यालोरी मैले खाइदिइसकेँ नि त। यत्रो थोरै क्यालोरी खाने भनेर डाइट भनेर त्यो इस्कुस खायो होइन, बल्ल बल्ल मन पराइन भनेर फेरि समोसा ठुस्दैछ।
तैँले किन ल्याइस् त? ल्याउने पनि आफै हो।
भाइ बहिनीहरू छ त यहाँ नि। के छ त अनि माहौल यहाँ येल्लो बक्समा? को कोलाई भोट? घन्टी हो कि एमाले हो कि गुन्डुतिर हो कि के हो यता?
खै राम्रो होला नि।
राम्रोलाई
तर कस्तो यस्तो रहेछ फेरि, राम्रो राम्रो भनेर फेरि के अरे पार्टीको छ चहल पहल हुनुपर्छ अरे।
त्यो डाइरेक्ट
अनि के अरे पिएम जित्नको लागि त अनिपछि बहु के अरे ऊ के अरे अँ त्यही त।
आइ त्यो त हुनुपर्छ नि, त्यो त सबैको
अनि त्यसपछि त्यही भएर त नि अनिपछि अब मान्छेलाई भन्दा पनि अब पार्टीलाई दिनुपर्ने भयो नि त फेरि।
पार्टीलाई त दिनु पऱ्यो। अब सपोज तैँले अब एक्जाम्पल बालेनलाई दिन चाहन्छ भने तैँले अब सबै राष्ट्रसभालाई दिनु पऱ्यो, होल ठाउँमा जिताउनु पऱ्यो कि राष्ट्रसभालाई।
घन्टी दिनै पर्यो।
हो यो कुरा चाहिँ अब सबैले बुझ्नु होला अब है, आफ्नो आफ्नो सिटीहरूमा।
यो चाहिँ कस्तो स्टुपिड रहेछ क्या है। तर यस्तो के अब जस्तै मलाई मेरो एरियामा भनौँ न जो मान्छे उठिरहेछ होइन, अब त्यो मान्छे चाहिँ अब रासोवा पाएको मलाई मन पर्दैन अरे, या त हुँदैन ऊभन्दा बेटर मान्छे छ अरे, तर अब ऊ बेटर मान्छेलाई दिन मिलेन, फेरि मैले त त्यही के अरे रासोवापालाई नै दिनु पर्यो नि त, होइन?
पार्टीको राम्रो छैन रे यदि, अथवा सबै जिताउनको लागि चाहिँ बुझ्नु पऱ्यो त्यो पनि।
अँ अनि फेरि मान्छे चाहिँ राम्रो छ अरे तर पार्टी चाहिँ त्यति राम्रो छैन अरे भने त्यसमा पनि फेरि जे पाइदिए भयो,
राजनीति गाह्रो छ क्या। अनि अस्तिको पोडकास्टमा त मैले सुरुमै त्यो बालेनले गरेको यो कामहरू यो खास गरी नर्मल कुरा हो भनेको त त्यो अगाडिको त्यो क्लिक बेट जस्तो हो नि त, खासै लास्टमा त म यो बालेनलाई सपोर्ट गरेँ, नयाँ चेन्ज चाहिन्छ भन्ने।
गाली खाएर। तर त्यो कुरा चाहिँ राइटै हो, खासै बेयर मिनिममै हो, तर उसले गरेको भएर चाहिँ सबैजनाले वा वा भनेको छ।
But at the same time respect पनि हो, किनभने कसले गरेको थिएन नि त होइन, त्यो गरिदियो नि त उसले, त्यही नै ठुलो कुरा हो। र अब त्यस्तै चेन्ज हुन्छ भन्ने आश हो धेरैलाई। अब घन्टीमा भोट दियो भने अब काठमाडौँ त अब सिटीमा बसेर एउटा मेयर आएर मेयर पदमा बसेर कति चेन्जेस ल्याउन सक्छ भने प्रधानमन्त्री जस्तो भयो भने त धेरै चेन्ज आउन सक्छ होइन। धेरैजना विदेशी नबाट रोकिँदै गयो भने अब अस्ति त उस आएको त्यो मिम्सहरू कति धेरै देखिन्छ नि त आजभोलि, केपी ओलीले भनेर जस्तो त्यो रिसेन्टली होला अझै, मैले गरिबी हटाएँ त अरे,
तपाईँले के अरे
यहाँ छ सबैभन्दा ठुलो गरिब, कसरी हट्यो गरिबी?
म त गरेँ, म त गरेको
अनि हामी सबै गरिबी हो नि। अब यही हो लास्ट चान्स होइन, देश बनेन भने म पनि गइदिन्छु रे, कहिले बन्छ जस्तो आशै। अब यही हो कि लास्ट चान्स जस्तो लाग्छ है, त्यही भएर अब राम्रोले जितोस् भन्ने चाहना हो।
होइन, नराम्रो मान्छेले जित्यो भने त होइन, हामी जो जो मान्छेहरूले अहिले आएर यसरी बोलिरहेछ नि होइन, तिनीहरू सबैजना चाहिँ देश छोडेर गए पनि हुन्छ।
टाइममा डिल हान्नुपर्छ है यो सब कन्टेन्टहरू। रतन कार्कीले त फर्स्टमै होला।
तर त्यो त नेपालमा थिएन नि त।
तर अस्ति नैको कुरा साँच्चै हो, बिचरा त्यो भाइलाई एकचोटि के हो बोल्ने बेला ओलीले पक्राउ गर्ने भनेको
कति धेरैजना मान्छेहरूले थ्रेटै पठाएर रहेछ नि त उसलाई, रतन कार्कीलाई।
कसलाई है, गुन्डागर्दी के त्यस्तो त्यस्तो कुरामा नि के मतलब राख्ने होला कि?
ऊ भयो, निशान मैनाली भयो,
अनि त्यो कस्तो पोलिटिसियन हो कि त्यस्तो त्यस्तो कुराले नै घोच्ने भनेपछि त के है।
कस्तो लाइट के यता हेर्दा कि नेपालको प्लेयर कस्तो लाइट क्या, वेटै छैन जस्तो क्या।
वेटै छैन कुरा होइन क्या।
जस्तै त्यो भनेको त हामीलाई कमेन्ट गर्यो, त्यसको घर घर गएर खोजेर पिटम भने जस्तै कुरा हो क्या त्यो प्राइम मिनिस्टर जस्तो मान्छेले होइन।
होइन, सानो सानो कुरामा रिएक्ट गरिदिनु सक्दैन।
यस्तो के उसलाई चाहिँ त्यस्तो कुराहरू भन्दाखेरि चाहिँ चित्त दुख्ने रे, उसलाई घत पर्ने रे।
त्यो एउटा किडनी दुख्छ होला नि।
मैले के भनेको थिएँ नि, म त इस्कुस खाइरहेको छु।
मैले बोलेको तेरो उयोमा लिपसिङ गरेर हालिदिने कि यसले बोलेको भनेर। जता नै राजनीतिक माहौल छ र अहिले चाहिँ त्यही हो, जस्तै पहिला पहिला यङहरूले यस्तो कुराहरू गर्थेन नि त, अब हामी त यङ हुन त रहेनौँ होइन, त्यही पनि यो एजमा तैँले पहिला भोट हाल्थिस्?
म त यङै छु। हाल्थेँ,
म त अहिलेसम्म हालेको थिएन।
म हाल्थेँ।
अब धेरै लाग्छ ए त्यो भोट भनेको आफ्नो राइटको कुरा हाल्नुपर्छ जस्तो लाग्छ होइन, तर हाम्रो फ्यामिलीमै त्यही भइसक्यो कि पहिला एउटा पार्टीलाई एकदम सपोर्ट गर्थ्यो, गर्दा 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 जसले पनि नगर्ने, अनि त्यो हाल्नु र नहाल्नु एउटै जस्तो कि, यता पनि फटा उता पनि फटा, केही नगर्ने जस्तो कि। तर एमालेलाई अहिले धेरैले नराम्रो उस भएछ है, त्यो स्ट्याटस राख्ने के के भएर गुन्डै गुन्डा भन्छ के के भन्छ नि त, के के हो के के।
होइन, तर त्यस्तो पदमा भइसकेको मान्छे होइन, लिडर जस्तो मान्छे, उहाँले यसरी बोल्नु पनि त जायज त होइन नि त। कतिको जायज हो त?
हामी त अब नर्मल मान्छे सोसियल मिडियामा के बोल्ने नबोल्ने भनेर छानेर बोलिन्छ होइन, उनीहरू त देशको लाइक अभिभावक हो नि त होइन, उनीहरूले सबै कुरा चलाउने
अनि फेरि उनीहरूलाई त्यस्तो केही फरक पनि पर्दैन रहेछ कि, जे बोले पनि त्यस्तो फरकै पर्दैन रहेछ कि।
हो। हो।
उनीहरूलाई चाहियो भने चाहिँ उनीहरूले गर्नु पर्यो भने चाहिँ गोली पनि चल्छ भनेर भन्ने रे। 23 के अरे 23 गतेको चाहिँ केही पनि कुरै नगर्ने, जतिखेर पनि 24 गतेको मात्रै कुरा गर्ने, त्यस्तो पनि हुन्छ त।
मलाई सबभन्दा हँसो लाग्दो कुरा चाहिँ त्यही हो कि जस्तै जे भए पनि एउटा पार्टीलाई दोष लागेको होइन, तर एमाले थियो नि त, ओली नै थियो नि त सरकारमा होइन। ऊ हुने बेलामा त्यो फेल्ड गभर्मेन्ट हो नि त, त्यो धेरै मान्छे उस भयो के भयो अनि कतिले भन्छ, त्यसपछि आएर उसले कन्डोलेन्स पनि दिएन, केही पनि दिएन, त्यो बारेमा उसले आवाज उठाएर
अनि मैले हान्न लगाएको होइन भन्छ कि, जब कि लिडर ऊ हो भनेपछि कसले हान्न लगाएको त?
त्यो होइन भने चाहिँ फेरि ऊ हुने बेलाको को पुलिसले त्यस्तो गर्यो त नि भने त्यो एउटा त छानबिन त हुनुपर्ने हो, त्यो पनि छैन। अनि सो अहिलेलाई चाहिँ उही दोषी देखिन्छ नि त, किनभने ऊ थियो नि त हेड होइन। अनि त्यो बेलामा कति 70+ जना डेथ भयो नि त, मेनली चाहिँ स्टुडेन्ट्सहरू होइन। त्यो जेनजीमा कस्तो त्यो भिडियोजहरू हाम्रो रिल्सहरू देख्यो, त्यो हुँदा हुँदा पनि अरू त्यही पार्टीमा भएको मान्छेहरूले प्राउडली अझै त्यही सरकारलाई सपोर्ट गर्दै उस गरेको देख्दा त हेब्बी लाज लाएर आउने कि, त्यो चाहिँ अति हो कि अरू कोही टाउके उठाएको भए हुन्थ्यो त्यही पार्टीले भन्ने एउटा, जस्तै कङ्ग्रेसले गर्यो नि होइन, पुरानोलाई हटाएर जे होस् गगन थापा पनि एक्सपिरियन्स त धेरै बोकेको मान्छे हो नि त, पोलिटिक्समा धेरै लागेको, त्यस्तै अरू पनि त थियो होला एमालेमा।
त्यो भन्ने।
र एमालेमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो त्यो कार्यकालमा दुईचोटि प्रधानमन्त्री भएपछि उनीहरूकै पनि उस रहेछ कि थर्ड टाइम नहुनु मिल्ने कि, केपी ओलीले त्यही चेन्ज हान्दै रहेछ कि है। सो कमान एमालेहरू के हो त नि, तपाईँहरू आफूभित्रै पनि
जे गरे पनि हुन्छ जस्तो फिल भइसक्यो कि यहाँ।
अरूले पनि चान्स पाउनु पऱ्यो नि त होइन। अब सायद अब एमाले नराम्रो भनेको त अहिले टाउकेले गर्दा हो नि त, सबैजना नराम्रो नहोला होइन। त्यो यङ त्यो एउटा भाइ छ नि होइन, ऊ पनि राम्रो देख्छु, अरू पनि मैले देखेको छु कि सबै पार्टीको राम्रो नराम्रोहरू छ होइन, मान्छेहरू जस्तै त हो नि, कोही राम्रो कोही नराम्रो भयो जस्तै, तर मेन टाउकेले गर्दा त हो नि।
तर यो कुरा चाहिँ इलेक्सनमा मात्रै सीमित हुनु भएन कि।
त्यही त के हो के हो।
इलेक्सनको बेलामा चाहिँ सबैजना मान्छेहरू बाहिर आएर हुँदैन। ओहो, एउटा मैले रिल हेरेको थिएँ कि पुरा एउटा होइन गाउँमा यस्तो दाउरा काटिरहेको हुन्छ कि, अनि पछि दाउरा झर्छ होइन, ठ्याक्कै एउटा मान्छे आएर टक्क लगाएर दिन्छ कि, अनि पछि अर्को एउटा के यस्तो तानेर लिएर आउनु पर्ने हुन्छ, एक्लै हुन्छ, अनि पछि उसले यस्तो हेल्प गरिदिन्छ कि, ल यो मान्छेले किन हेल्प गर्न आएको भन्छ जान्छ, ए चुनाव पो आउन लाग्यो अरे कि।
ए उहाँ हुनुहुन्थ्यो ऋषि धमला अरे, धमलाले है धमला हानिदिइरहेछ हाममा। म त होइन फेक भन्ठानेको, म त एआई भन्ठानेको, जसलाई नि त्यो के त नि उखु के बोक्दिन जाने ल साइको कमेडी के। मलाई सबभन्दा हँसो लाग्दो कुरा लागेको चाहिँ होइन, अब चुनाव भनेपछि अब पुरा वाइल्ड मान्छेको त्यो नेताहरूको त पैसा पहिलेबाट खर्च हुन्छ नि त धेरै होइन, अनि हारिहाल्यो भने क्या टेन्सन हुन्छ होइन। तर हाम्रो यो पोलिटिक्समा यस्तो मान्छे आउनुभएको छ महावीर पुन होइन, उहाँ चाहिँ पुरा बिन्दास गएर अझै पैसा त दिनु त परेको कुरा, अझै किताब बेच्दै होइन, प्रफिट चाहिँ उहाँलाई हुन्छ। उसलाई मलाई जहाँसम्म लाग्छ उहाँलाई हारे नि जिते नि केही मतलबै छैन कि। अब अफकोर्स जितिहाल्यो भने केही राम्रो गर्छु भन्ने सोच अभियसली छ होइन। अनि म चाहिँ अब अहिले काठमाडौँतिर र गाउँतिर अलिक बिजी हुन्छु, नत्र मलाई त उहाँ महावीर पुनलाई के सरै भनौँ होइन, दाइ त नहुन सरै भनौँ, उहाँ एकदम साइन्टिस्ट मान्छेहरू होइन, अनि फेरि कति राम्रो गरिराख्नु भएको छ। अनि म्याग्दीमा उहाँ प्रचार प्रसार गरिराख्नु भएको छ नि त। अनि मलाई चाहिँ त्यो क्याम्पिङमा गएर के, त्यो क्याम्पेनमा गएर यसो मलाई नि आफ्नो मिडिया के त्योबाट गर्न मन लाग्थ्यो, तर भ्यायो भने चाहिँ गर्छु, तर अहिले चाहिँ म बाहिर छु। राम्रोलाई चाहिँ मैले त्यसरी हाम्रो साइडबाट त्यसरी सपोर्ट गर्न मिल्छ नि त।
तर उहाँ चाहिँ खास गरी मलाई के लाग्छ भन्दा उहाँ त्यसरी के अरे पोलिटिक्समा आउनु नै छैन कि होइन, अनि पछि जबरजस्ती आइरहनु भएको छ नि, त्यसो जबरजस्ती पनि गर्नु हुँदैन जस्तो लाग्छ कि मलाई, किनभने उहाँले आफ्नो फिल्डमा उहाँले गरिरहनु भएको छ नि त। अब मैले भनेँ नि जस्तै हरेक चिजहरू के, जस्तै अब यो मोबाइल छ अरे, यो यहाँ छ अरे, यो यहाँ छ अरे होइन, अब यहाँबाट यसरी उठायो भने त यहाँ यसको पार्ट त खाली नै भयो नि त। त्यो खाली नहुनको लागि त्यहाँ त फुलफिल गर्नुपर्ने मान्छे आउनु पऱ्यो नि त, त्यो नआइन्जेलसम्म त्यो चिज त खाली नै भयो नि त भन्नु खोजेको।
अब उस गर्नुहुन्छ होला नि त, उहाँ त्यो ठाउँमा पुगेपछि उहाँले राम्रो त्यही फिल्डको लागि चुज गरेर आउन पनि सक्छ, कोही न कोही त आएकै हुन्छ नि त।
त्यही त फलोवर्सहरू
र म्याग्दीका बासिन्दाहरूलाई जनताहरूलाई त्यही भन्न चाहन्छु, महावीर पुन सर चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ। किन भन्दाखेरि उहाँलाई मैले पोलिटिक्समा आए भन्दा धेरै अगाडिबाट मैले चिनेको मान्छे हो यो, लाइक मिडियाबाट के, पर्सनली मैले कहिले भेटेको छैन, तर उहाँहरूले गर्नुभएको कामहरू के पहिला म त खानु, म त साँच्चीकै डाइटमा हो, त्यो इन्टरनेट पहिलेकै उता लैदिएको उता, अनि जोमसोम त्यो प्लेन क्रासहरू भइरहेको थियो नि, अनि त्यो टावर समथिङ के मिटरहरू उता राखिदिएर वेदरहरू पहिले हेर्न मिल्ने त्यस्तो बनाइदिएको कि उहाँले।
मिठो रहेछ यो।
अब धेरै
उहाँले स्टुडेन्ट्सहरूसँग पनि मिलेर के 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 गर्नुभएको छ नि।
प्रोजेक्टहरू कति धेरै गर्नुभएको छ नि त। अनि
मेरो भाइ पनि गएको थियो महावीर पुन सरको उसमा।
नाम पनि महावीर क्या, वीरको नि वीर, महावीर नाम होइन, तर मान्छे चाहिँ फेरि खत्रै हो, हँसाइदिने के है, सही मान्छे हुनुहुन्छ उहाँ चाहिँ। ल त्यही हो, मलाई मनपर्ने सबैभन्दा मनपर्ने चाहिँ अहिले टपमा चाहिँ महावीर पुन सरै हो। राम्रोमा चाहिँ अहिले मलाई उस जस्तो लाग्छ, जस्तै हर्क साम्पाङ पनि एकदम हार्डवर्किङ हो, राम्रै गर्छु भनेर गर्नुभएको हो नि त। जुन कि अब त्यो अस्ति स्ट्याटस लेख्ने त्यो चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ। त्यो बरु बैठकमा मिटिङ बसेर
यसो हो, पोलिटिक्स भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो घर झगडा होइन कि, यो भनेको चाहिँ एकदमै के अरे कतिवटा कुराहरू चाहिँ आफूलाई लागेको कुराहरू पनि हामीले बोल्न मिल्दैन, किन भन्दाखेरि चाहिँ हामीले अरूलाई होच्याउन मिल्दैन नि त, त्यस्तो लाग्छ कि मलाई। तर
ए है, अहिलेको के त नि, बालेनले के गर्ने बित्तिकै यताको पार्टीले यस्तो गरे अरे, अस्ति के अरे छाउरा अरे, अनि फेरि यो मन्दिर जान मिल्दैन अहिले जुठो परेको बेलामा अरे, ए डेन्जर प्रमोसन हानिदिइरहेको छ झन् होइन, मार्केटिङकै झन् बालेनको मार्केटिङ हरि भइरहेको छ र फुल जोसमै छ के अरे।
झन् बालै भएन नि।
मलाई चाहिँ जित्छ जस्तो लागिरहेको छ। अब सबै वाक्क दिक्क भएको क्या पहिलाको पार्टीहरूले चाहिँ अब भयो होइन, जस्तै मैले मेरै घरतिरको अङ्कलहरू देखिरहेको हुन्छ कि अब एमालेहरूले काङ्ग्रेसले धेरै कुरा गरेको नि त पहिलेबाट, त्यो पुरानो पार्टीहरूले राम्रो कामहरू धेरै गरेको, वाइल्डै राम्रो काम गरेको, तर पछिल्लो समयमा आएर चाहिँ जुन गतिमा विकास हुनुपर्थ्यो होइन, अनि भ्रष्टाचार कुराहरू, अब हाम्रो त अब घरै पोखरा अब लेटेस्ट त्यो ठुलो इक्जाम्पलै छ, 14 अरब घोटाला भयो भन्नुभयो, त्यसपछि खोइ को कोलाई के के गरियो भन्ने मेन कुरा थाहै छैन, अब इन्भेस्टिगेसनहरू हुँदै होला। र अर्को कुरा चाहिँ कुनै पनि ठुलो प्रोजेक्ट गरेपछि त्यसको त स्टडी हुन्छ होइन, अनि फ्लाइट्सहरू त्यो कन्ट्र्याक्टहरू सबै भएपछि पो बल्ल एउटा प्रोजेक्टमा जाने, त्यस्तो अरबौँ लगानी भएको कुरामा होइन। अब वर्षौँ बित्दा पनि अहिलेसम्म खोइ फ्लाइट छैन त, अनि न त कति डेभलप हुन्थ्यो टुरिज्म, कस्तो फस्टाउँथ्यो होइन, त्यो बिना गर्दै सब कमिसन खेल, एउटा त सबभन्दा लेटेस्ट र जल्दो बल्दो उदाहरणै त्यहीँ छ कि। अनि त्यही भएर लाटो हुने होइन, बुढाबुढी बाआमा सबैलाई भन्नुपर्छ, अब राम्रो को को छ भन्ने सबैलाई थाहा छैन, राम्रोलाई गरेर जिताउनुपर्छ, त्यही नै हो होइन। अब पोलिटिक्सभन्दा बाहेक अरू कुरा गरौँ। अब भोलिबाट हाम्रो एपिसोड के हुँदैछ अरे, hunt, man hunt, a husband hunt for Sujata. को इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु होला, सिरियस क्यान्डिडेट्सहरू मात्रै फेरि।
उही त्यस्तो सिरियस हो ल है गाइजहरू,
सिरियस क्यान्डिडेट्सहरू मात्रै गाइस प्लिज।
तैँले पाइस् भने मैले कमिसन पाउँछु होला नि
यो त फेरि
भनेर भनेछ अरे फेरि
तँलाई म चुरा दिन्छु। त्यो पहिला उसमा दिँदैन थियो के अरे लमीहरूले पाउँथ्यो कि पहिला।
के। ए त्यस्तो हुन्थ्यो?
उहाँहरूले चाहिँ यस्तो जोडी मिलाइदिएको हिसाबमा चाहिँ अनि के के लुगाहरू त्यस्तो त्यस्तोहरू पाउँथ्यो कि।
ए केटी लमीले? ए केटाले चाहिँ के पाउँथ्यो?
खोइ केटाको त थाहा छैन के पहिला सुन अलिकति सस्तो भएको बेलामा चाहिँ सुन पनि पाउँथ्यो होला,
सुनको औँठी पाउँथेन? सुनको औँठी। ए अनि म चाहिँ अहिले काठमाडौँ आएको कारण चाहिँ अब हाम्रो वान अफ the रिलेटिभ्सको बिहे छ, हाम्रो एकदमै क्लोज रिलेटिभ्सको बिहे छ, त्यो अब आउने एपिसोड्सहरूमा देखाउला।
अहिले चाहिँ महँगो छ। सरी।
त्यसको लागि हामी गाउँ पनि जाँदैछौँ। र अस्ति चाहिँ हाम्रो परिवारका केही सदस्यहरू चाहिँ अब सपिङमा एकदम व्यस्त हुनुहुन्छ र सुन पसल जाने बेलामा पनि अब जस जानुभयो फर्किनु भयो, घरमा यति धेरै झोला लिएर आउनुभयो नि यस्तो रे कि ओहो सुन पसल त कति भिड हो, यति महँगो हुँदा नि रे कि, त्यो चाहिँ अचम्म लाग्ने कि है।
त्यही त
3 लाख कति 18-19 हजार भनौँ न, 3 लाखै भनौँ न एभरेजमा आजभोलि खेलिरहेको छ 3 लाखमा, त्यो हुँदा नि आम्मामा।
अहिले झन् मान्छेहरूले के अरे किनिरहेछ अरे के।
अँ त नि है। ए अनि तैँले कति जोडे त?
छैन म पैसा छैन मसँग, दिनु भयो पैसा, पैसा दिनु भयो 3 लाख रुपियाँ।
कति तोला छ पैसा? 3 लाख चाहियो
18,000 रुपियाँ म आफै हाल्छु।
सुन किन्दा नि? हो my God, तर्सिनु भयो होला त्यहाँ कमेन्ट गर्नै लाग्यो मान्छे म छु भनेर कि है।
त्यही भएन।
हो my God, अब त डायमन्डै भयो त है सुन, होइन? डायमन्डै प्रिफर गर्थ्यो होला म केटी भएको भए त यार।
तैँले हेरिरहेछस् चाहिँ नहेर्ने, तल तल झर
हेरै छैन कि कस्तो होला तस्तो त 500को लागि त मासु भात र पेट्रोल नै हालिसक्यो होला कि है, गुन्डुन नजिकै छ।
पलटी कसेर
के हो तेरो?
त आलु लिएर आएर स्याउ भन्छस् कि त तैँले मेरो इस्कुस लिएर आइस्।
एप्पल होइन तेरो चपाको।
यो साह्रो एप्पल हो। खा त, यो फ्राई गरेर खायो भने मिठो हुन्छ है।